तेरो बाजे।
हेलो गाइज, तपाईहरुलाई यो नयाँ तारा भ्लगमा फेरि पनि स्वागत छ हैन। हामीले चाहिँ यो भ्लग लिएर आइसक्यौँ अनि आज चाहिँ हामी सुटिङमा आएको। आज चाहिँ शनिबार हो नि त, त्यही भएर आज हाम्रो सुटिङ छ। अनि बहिनीहरूको चाहिँ अघि नै सुटिङ सकेको, अनि दिपाको पनि सुटिङ सकिसकेको। हेर्नुहोस्, उसले चाहिँ ड्रेस पनि चेन्ज गरिसक्यो गाइज।
मस्त मान्छे हुनुपर्छ नि त, अगाडि नै गरेर अगाडि नै ड्रेसै चेन्ज भएको।
यिनीहरूको चाहिँ बहिनीहरूसँग थियो अनि आज जङ्गे दादाको पनि थियो। अनि दादाहरू चाहिँ बहिनीहरू चाहिँ सबैजना सुटिङ सकेर खाजा खान गइसक्यो गाइज। अहिले चाहिँ अनि हामी सिसन, लिजल, मोसा अनि म मन्ताको छ सुटिङ। अनि अहिले चाहिँ हामी सुटिङमा
गाइस म कस्तो बच्चा जस्तो देखिएको छ।
पछाडि हेर्ने त हेर्न गाइजलाई बच्चा जस्तो देख्छ, यत्रो छ, यस्तो गर्दा यस्तो गर्दा होइन, यत्रो बच्चा जस्तो देखेछ होइन।
म बच्चै हो गाइस, फेरि म मन त नि बच्चा
अब चाहिँ गाइज हामी सुटिङमा चल्दिएको ल। सिसनहरू पनि त्यहाँ छ, हामी चाहिँ भर्खर रेडी भएर बसेको।
अघि आफू जानुहुन्छ नि
हेरिरहेको थिएँ म काका,
हेर्नु न
होइन।
कस्तो मान्छे त
गाइज, हामी चाहिँ सुटिङमा चल्दिएको ल। अब केटाहरू चाहिँ उ त्यहाँ छ है, उ त्यहाँ केटाहरू पनि त्यहाँ छ।
चलेको ल दिपा नि दिपा दिपा
अनि दिपा चाहिँ उसको चाहिँ अब सुटिङ छैन नि त, त्यही भएर अब हामी सुटिङ बनाउँछौँ अनि उसले चाहिँ यो भ्लग
हामीसँग छ।
स्ट्यान्ड झोलाहरू बोक त, झोला चाहिँ छोड्दा नि हुन्छ।
खिचिदिन्छ गाइज। उसले हेर्नु न, उ त्यहाँ केटाहरू भित्र छ, अन्त लुगा खोजिरहेको होला।
कसको लुगा खोज्यो?
अनि यहाँ चाहिँ दिदीहरू मेरिका, यहाँ जमुना दिदी त्यहाँ हेर्नु न लजाएर, यहाँ मेरिका छ।
अहिले
हेलो गाइज भन न, तिमी सुटिङ गरेर आएको होइन? बोल्नु छैन गाइज। जमुना दिदी चाहिँ लजाएर बसिरहनु भएको छ होइन।
यो
सिसन, सिसन हेलो भन्।
यो त नयाँ छ त। हेलो मैले अस्ति लगाएको नयाँ
हेलो
अब चाहिँ गाइज हामी सुटिङमा अब हिँड्नु।
हुन्छ खोइ त यो कहीँ हो?
यो बोक न भन्दा
त्यही थियो त, त्यही थियो त। अनि यहाँ छ मोसा, हेलो भन्नु है।
गाइस मेरो गाइस देख न म बोल्छु गाइस होइन, मेरो भाइमा चाहिँ यो परिसकेको बोक्नु पनि होइन, बिहान आउँदा बुनुहरूले बोकेको क्या, पालो पालो बोक्नुपर्छ मिलेर, एकजना मात्र लाउनु हुँदैन
तिमीलाई मलाई किन हेरौँ
क्यामेरामा हेर्न, कता हेरेर बोलेको क्या,
होइन क्या। उता
आँखा त के पटा हात चिलाउने काम
तेरो सिधा छ गाइस होइन, त्यसको आँखा डेढ छ नि अर्कालाई भन्छ।
कत्रो लम्बु है सिसन त बा।
कत्रो अग्लो छ, सबैभन्दा पुड्की चाहिँ मै हो न। म चाहिँ अन्जु हुँदा नि पुड्की छु, पहिला अन्जु पुड्की थिएँ गाइस, अहिले म पुड्की छु।
कहाँ लागि चाहिँ
किन बाजेको?
तेरो बाजे।
फाइनली गाइज हामी चाहिँ सुटिङ गर्ने ठाउँमा आइसक्यौँ होइन। अनि यहाँ दिपा बसिरहेको छ, दिपा यहाँ छ, सिसन, मोसा, लिजल त्यहाँ जानु मर्नु मन लागेको छ कि क्या हो त्यहाँ नि त्यो। अनि हामी चाहिँ हाम्रो सुटिङ चाहिँ यही हुन्छ होला खासमा भन्नुपर्दा। गाइज यहाँ माथि चाहिँ हेर्नु न, जङ्गलै जङ्गल छ के। अब त्यो बब्बाल भ्यू देखिरहेछ।
Same please.
Sorry,
ऊ हिमाल हो नि गाइस फेरि त्यो
भ्यू होइन नि हिमाल हो,
हिजो हामीले हिमाल देखेको।
स्वर्ग हेर्ने यो स्वर्ग। ढ्याङ बा कत्रो छ। ऊ सबैभन्दा माथिको घर छ नि, त्यो चाहिँ मेरो फर्स्ट विद्यार्थीको घर हो है, मेरो साथीको घर हो।
हजुर
मैले उदयपुर
हो गाइज, अब चाहिँ हामी होइन सुटिङ गर्न आँटेको।
दिपा
अब चाहिँ दिपाले खिचिदिन्छ है हाम्रो भ्लग। दिपा
अलिक छाया उयसले छेको क्या, झ्याउ लागिरहेको।
सिन्धुलीगढी चाहिँ कहाँ हो?
उठे
कहाँ माथि डाँडामा होला?
उयो सिधा डाँडा होला।
कहाँ हुन्छ सुटिङ सुमन दाइ तपाईँहरू यिनीहरूको? म एक ठाउँ बसेर खिच्छु क्या नभए।
तिम्रो तिनजना त्यहाँ बस न, एक्सन भन्दा चुप लाग।
हाम्रो एकछिनमा छ अरे सुटिङ।
कहाँ बस्नु? यहाँ
के हो त?
देख्यो, यस्तो गाह्रो हुन्छ सुटिङ बनाउनु। तपाईँहरू भन्नुहुन्छ कि लामो भिडियो चाहियो, एक दिनमा कति बनाउनु हामी?
क्यामेरा एक्सन।
ए अति भयो क्या।
भन तँलाई के को चास ह? तँलाई मैले के चाहिँ गरेको छु र? ओ कति अर्को रहेछ।
सिसा नक्लो भएको सुमन दाइ त।
यहाँनिर
के त्यो भनेको छु भन्न।
खतरा भएको छ नि मेरो सुता अहिलेको।
तिमीले उता हेर।
मेरो हात दुखिसक्यो।
रोल क्यामेरा।
ए अति भयो क्या।
होइन तँलाई के को चास ह? तँलाई मैले के चाहिँ गरेको छु र? त्यसरी भएन।
यस्तो गाह्रो हुन्छ सुटिङ बनाउनु। अनि एक दिनमा कति बनाउनु भन्नुहोस् त, कमेन्टमा भन्नु ल। एक दिनमा कति बनाउनु भर्खर त्यति हुन्छ।
त्यो बेला त मान्नै पर्छ क्या।
सिजन तेरो घडी होइन
अब हामी जितेको रियाक्सन अनि चम्पा मुना भन्छ।
गाइस। म होइन अब चाहिँ
ओइ कहाँ गएको?
यता
मैले तिमीलाई खिच्नु पर्ने।
अर्को सिन आउँछ होइन, यिनीहरू अहिले एकछिनमा आएपछि।
यो मिलाइदिएन, मेरो यो घिस्रियो कि।
गाइस अहिले अन्जुकोमा लुगा मिलाउँदैछु भाइ, अहिले एकछिनमा बोल्छु म।